भूकम्पले नराम्रो घर भन्यो न त नयाँ घर नै। वर्षौं दुःख गरेर बनाएको घर ढलेपछि सर्वसाधारण यसै पीडामा हुने नै भए झन त्यसमाथि भत्किएका घरहरू समयमा नउठ्दा अर्को चिन्तामा परेका छन् पीडितहरू। वैशाख 12 गते गएको विनाशकारी भूकम्पले धेरैलाई पालको बास गरायो। भत्किएका घरहरू त यसै पनि भत्किए, तर भत्किएका घरहरू समयमा नै उठाउन नसक्दा अरू थप समस्या परेको छ। घर भत्किएर गाँस र बाँस त यसै घुमाए पीडितहरूले अर्कोतिर भत्किएका घर उठाउन नसक्दा अर्को पीडा थपिएको छ उनीहरूलाई। यस्तै पीडामा छन् गोङ्गबुका श्याम शाही। भएको घर भत्किएर 5 सदस्य घुमाए उनले, त्यसको पीडा त छँदैछ, भत्किएको घर उठाउन सहयोग नपाउँदा अर्को पीडा थपिएको छ श्यामलाई।
क्षतिहरू भयो। सात सातजना हाम्रो आफ्नै परिवार र दाइको साथीहरू बित्नु भएको छ, त्यसमा धेरै दुखी छ। त्यस साथसाथै अब राज्यले केही पनि नगरिदिँदाखेरि त झनै दुःख छ। हामी पनि एउटा मानव हो, मानव जाति हो, नेपाली हौँ। विदेशबाट कति सहयोग पाइरहेको छ भनेदेखि चाहिँ हामी नेपालमा नेपाली नेताहरूले एउटा राज्य सञ्चालन गरिरहेको कुनै व्यक्तिले पनि केही पनि नगरिदिँदाखेरि झनै दुःखमाथि दुःख भइरहेको छ। त्यसपछि अब यति हटाउनलाई पनि राज्यले सरकारले केही पनि नहेरिदिँदाखेरि आफूले गर्न पर्दाखेरि अब आफ्नै झन् अब त्यत्रो घर गएको छ, आफ्नो मानवहरूमा आफ्नो सन्तानहरू गइरहेको छ भनेदेखि चाहिँ अब यही हटाउनलाई पनि आफ्नो सम्पत्ति सिध्याएर प्राइभेट स्काभेटर लिएर आएर सबै गरिरहनु परेको छ। बाटो बन्द भइरहेको छ, केही सुविधा छैन।
त्यस्तै पीडा छ अनिल शङ्कर कर्मचारीलाई। उनको राजधानीको बानेश्वर स्थित घर ध्वस्त भएपछि अब कसरी हटाउने पीडा थपिएको छ उनलाई। गाँस बाँसको समस्या त छँदैछ, बाटोबाट घर कसरी हटाउने भन्ने पीडा समेत उनलाई थपिएको छ।
कोही भन्छ यो सेनाले गर्छ, कोही भन्छ यो सशस्त्र प्रहरीले गर्छ, सशस्त्र प्रहरी भन्छ हाम्रो डिपार्टमेन्ट होइन, यो हामीले गर्ने नै होइन, यो नगरपालिकाले गर्छ, नगरपालिकाले भन्छ हाम्रोसँग सामानै छैन। भनेको मतलब कि हाम्रो हेर्नुहोस् यहाँ 4-5 घर छ, न भित्र जानु छ। हेर्नुहोस् बिहान उठ्यो, आँखा देख्यो, यो हामी यस्तोबाट देखिरहेको छौँ। हेर्नुहोस् तपाईँको घर कुनै पनि टाइममा ढल्ने अवस्थामा छ। यस्तो रिस्कमा हामी न पानी आउँछ, न बिजुली छ, न टेलिफोन छ, सम्पूर्ण कुरो। मेरो पछाडि घरमा पनि क्षति भएको छ, गएर पानी छैन, ट्याङ्की बिग्रेको छ, बनाउनलाई बाटो चाहियो। बाटो हामीले के हाम्रो बाटो क्लियर गरिदिनुहोस् भन्नुभयो नगरपालिकाले भन्नुभयो, यो उठाएर फाल्ने ठाउँ छैन। हाम्रो जस्तो देशमा यति रबिस फाल्ने ठाउँ छैन हाम्रो नेपाल जस्तो देशमा। मैले भने मेरो ठाउँमा लगेर फाल्छु, तपाईँ उठाउनुहोस्।
भत्किएका घरहरू प्राविधिक मूल्याङ्कनपछि मात्र हटाउने काठमाडौँका प्रमुख जिल्ला अधिकारी एकनारायण अर्याल बताउँछन्। सरकारले प्राविधिक टोली गठन गरिसकेको र मूल्याङ्कनपछि नेपाली सेनाले ढलेका घरहरू हटाउने काम अघि बढ्ने जानकारी उनले दिए।
केही घरहरू चाहिँ नि आफ्ना घरहरू आफैले भत्काउन चाहेको महानुभावहरूलाई आफूले भत्काउने हामी स्वीकृति पनि दिइसकेका छौँ, किनभने निश्चित विवरणहरू सङ्कलन गरिसकेपछि उहाँले भत्काउन सक्नुहुन्छ। अब रहेको कुरा के भन्दाखेरि अब 4 फिटे बाटोमा 7 तला घरहरूले चाहिँ नि भनौँ त्यसलाई हटाउनु पर्ने छ। त्यसले चाहिँ नि अरू अरू घरलाई क्षति पुर्याउने सम्भावना छ धेरै ठाउँहरूमा, र ठुल्ठुला बिल्डिङ मलहरू पनि त्यसको प्राविधिक मूल्याङ्कन गर्नु बाँकी छ। भन्नु मतलब अब केही चाहिँ नि हामीसँग प्राविधिक ज्ञानको पनि अलिकति अभाव भयो र केही चाहिँ नि हामीसँग इक्विपमेन्टहरू अब हामीले त्यो जो गर्दैछौँ। अब चाहिँ नि यो हाम्रो प्राविधिक समिति नेपाल सरकारले निर्णय गरिसकेका छ, त्यसबाट इभ्यालुएसन भइसकेपछि यो चाहिँ नि सेक्युरिटी एजेन्सी विशेष गरी नेपाली सेनाको नेतृत्वमा यो डिसमेन्टल गर्ने काम चाहिँ गर्ने भन्ने नेपाल सरकारले सोच बनाएको छ।
ढलेका घरहरू 2 हप्ता बितिसक्दा पनि नउठ्दा सडकका साथै विद्युत सेवा, खानेपानी सेवा अवरुद्ध भएको छ, जसका कारण एकातिर घर ढलेका व्यक्तिको पीडा आफ्नो ठाउँमा छ भने घर ढलेका कारण अन्य सुविधा समेत वञ्चित हुँदा सर्वसाधारण मारमा परेका छन्। क्यामेरामा केशव श्रेष्ठको साथमा अन्जुला बानियाको रिपोर्ट।